हारुन दालाई स्पेसल्ली भनेको त छु, तपाईँहरू कार्य विभाजन गर्नु, काम विभाजन गर्नु, सबैले काम गर्नुपर्छ। फोटोमा देखिनका निम्ति मात्रै कामको जिम्मा लिने, राम्रोसँग काम नगर्ने, अनि भेटिँदा के छ भन्दा तयारी पुरा छ भन्न तपाईँहरू पाउनुहुँदैन। मैले हारुन दालाई पनि विशेष अनुरोध गरेको छु, भोलि यहाँ यो अधिवेशन सफल भएन, व्यवस्थित भएन, राम्रो भएन भने त जसो अब जस्तो हामी सबैले लिनुपर्छ। त्यो हिसाबले जसले जे जिम्मा लिनुभएको छ, हारुन दाईले कार्य विभाजन गरेको छु भन्नुभएको छ, त्यो जिम्मा लिएका साथीहरू एकदम खटेर लाग्नुहोस्, तपाईँहरू नेता बन्ने हो। अहिले हामी मञ्चमा यहाँ बसेका छौँ, भोलि तपाईँहरू यो ठाउँमा बस्नका निम्ति पनि तपाईँहरूको तयारी हुनु पर्यो, तपाईँहरूले बुझ्नु पर्यो, तपाईँहरूले जान्नु पर्यो, सिक्नु पनि पर्यो। अनि तपाईँ त्यो अनुसार अगाडि बढ्दै बढ्दै आउनु पर्यो। हामीलाई त यो नेपालगञ्जमा एउटा सबै समुदायका नेताहरू चाहिएको छ। हामी त्यो हिसाबले पनि आफ्नो मन फराकिलो बनाएका छौँ। यो समुदायका नेताहरू अगाडि बढे हुन्थ्यो भन्ने पनि हाम्रो चाहना छ। हामी सामाजिक सद्भाव काम गरेर अगाडि बढ्ने पार्टीका नेता कार्यकर्ता भएको हुनाले तपाईँहरूलाई मेरो विशेष अनुरोध के छ भने, साँच्चीकै तपाईँहरू नेता बन्ने हो भने त्यो कहिलेकाहीँ भनिदिएँ अनि म अगाडि आएको, आज म भ्याइन सक्दिनँ, मेरो बिजनेस छ, व्यापार छ, यस्तो पनि धेरै भनेको सुन्छु मैले। आफ्नो काम पनि गर्नुहोस्, लिएको जिम्मा पनि पुरा गर्नुहोस्, यो अधिवेशन सफल पनि पार्नुहोस्। तपाईँहरूलाई त्यसका लागि व्यक्तिगत रूपमा अथवा नेकपा एमालेको पार्टीलाई के जिम्मा लाउने हो, अघि दिपा म्याडम र मैले तयारी कुरा गरिरहेको थियौँ, पार्टीलाई पनि के जिम्मा लाउने हो, तपाईँहरू पार्टीका नेताहरूलाई बसेर भन्नु पनि पर्यो, तपाईँहरूले यो सहयोग गरिदिनु, यो सहयोग गरिदिनु भनेर एउटा तयारी गर्नुभयो भने हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ, सबै जस हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँको जिम्मा अनुसार काम गर्नुहोस्। तपाईँले कहाँनिर काम गर्दा गाह्रो हुन्छ त्यो नेताहरूसँग छलफल गर्नुहोस् अनि फेरि सल्लाह गरेर अगाडि जाउँला भन्न चाहन्छु। र मलाई मेरो विचार राख्न दिनुभएकोमा म आयोजक परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद लाग्छ।